हेलो गाइस, आज असार 27 गते मेरो फेरि दोस्रो ब्रोइलर कुखुराको अब होइन दोस्रो लट लाउने तयारीमा छु। अनि म चाहिँ आज मेरो चल्ला झर्ने दिन होइन, सब खोर्सो रेडी बनाइसकेको छु गाइस। अब म चाहिँ भित्र छिर्दैछु। अनि सबै रेडी बनाइसकेको छु, चुना सुना छर्केर चट्टै त यो भुस। अनि यहाँ चाहिँ चल्लाको लागि मैले यसरी रेडी बनाइरहेको छु गाइजलाई। हेर्नुहोस् यस्तो छ मेरो चाहिँ टक्कसँगले सबै रेडी बनाइसकेको छु। अनि गाइज भिडियो कस्तो लाग्छ मेरो परिश्रम होइन, एउटा हात भए पनि परिश्रम गर्दैछु, गर्दै जाँदैछु, मेहनत गर्दैछु होइन, हार मानेको छुइनँ। भिडियो हेर्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला गाइज भन्दै भिडियोलाई अगाडि बढाउन गइरहेको छु। ल है त गाइज, अब चल्ला आउँदैछ, हेर्नु होला। ल गाइज चल्ला पनि आयो। मैले सबै पानी सानी दाना साना पनि दिइसकेँ।
ला पानी पसेर
यसरी चट्ट होइन। अब मेरो यो चाहिँ कुखुराको चल्ला बाल्दौ त यहाँ एक मिनट।
बत्ती बाल्दा
अनि चट्ट यहाँ चाहिँ एउटा अपाङ्ग परेछ सुरुमै, यसरी चट्ट ल्यायो। उता पल्लो छेउको, पल्लो छेउको, पल्लो छेउको दुईवटा, त्यो होइन हौ माथि, त्यसकै सिधाको माथि, त्यो होइन हौ, त्यो होइन, पङ्खाको त उतापट्टिको। अँ ल यसरी चल्ला पनि आयो गाइज होइन। अब यसलाई स्याहार सुसार गर्ने हो। अनि म चाहिँ यसरी दाना पानी अब चारो पानी दिएँ, सादा पानी दिएँ चाहिँ यसो गुम्साइदिएको, यसो हावा एकछिनमा खाओस् भनेर भर्खर भर्खर लिएर आएको। अब एकछिन पछि फेरि यसलाई टक्क खोलिदिनु।
पानी दिँदा हुन्छ। के सानो सानो है।
त्यो बुटु मुटु परेको त पाउ त
त्यो रपका छैन खोइ।
ऊ पर।
कहाँ
यसरी बनाएको छु मैले चल्ला राख्ने ठाउँ चाहिँ।
कस्तो अनि ला किन नि सफाइ गर्दैन नपकाइदिएको नि चल्ला पनि। यहाँ खुर्सानी
अब चाहिँ म पर्दा खोल्छु, यहाँ यसलाई गर्मी भयो होला।
भएको
अँ यो हाल त, यो दबाई छर्क न सबैतिर।
छर्किनु।
बिहान बनाएको मैले अघि त्यो भुसले रेडी राखिरहेको छु चट्ट, यसलाई फिजाउँ भनेर।
यो बुवाहरू यहाँ झुन्डाउनु पर्ने एउटा काठी ठोक्नुपर्छ हौ यहाँ माथि। बुवाहरू झुन्डाउनु त्यो उयो के अरे खुवाइसकेको बुवा झुन्डाउने हौ त्यहाँ बनाउनु रहेछ।
अहिले चाहिँ मैले होइन दाना पानी सबै दिइसकेँ, एकदम सानो लगानीमा सानो थोरै होइन पालेको छु। अब यस्तै हो गाइज, सङ्घर्ष गर्दैछु, त्यो हो, यसरी नै अगाडि बढ्दैछु, हार मानेको छुइनँ गाइज। अझै योभन्दा धेरै र अझ ठुलो बनाउने सोचमा छु, के कस्तो हुन्छ होइन, गर्दै जान्छु। अब अहिले 250 पालेको छु, अस्ति पनि 250 पालेको। अब बिस्तारै बिस्तारै 1000सम्म पाल्ने सपना छ, हेरौँ कस्तो हुन्छ गाइज। यो चाहिँ मेरो मेहनत हो, यसरी मेहनत गर्दैछु।
गाइज, आज कुखुरा हालेको एकदम वर्षा आयो, पानीको वर्षा पुरै। अझ हल्का रोकिएको छ होइन, पुरा वर्षा। ल हेर्नुहोस् गाइज, यो चाहिँ पुरै धान रोप्नुको लागि रेडी गरेको, तर पानी परिरहेछ सिमसिम सिमसिम। म एकदम भिजेर लुगा सुगा खोलेर यहाँ चुल्हामा आगो फुकेर टक्क सब्जी पकाउँदैछु। चुल्हामा आगो फुकेर सब्जी पकाउँदैछु गाइज। भात पकाइसकेको, पानीले गर्दा आगै बल्न दिँदैन। यता सुँगुरको चारो पकाउँदैछु। अनि चट्टसँगले गाइज, यता चाहिँ मेरो लोकल कुखुराको खोर हो। चट्ट लोकल कुखुराहरू छ यहाँ चाहिँ टक्क यो आफै बनाएको मेरो एउटा हातले। अनि गाइज, पानी परेर चाहिँ एकदम बर्बाद भयो आज कुखुरा हालेको, तनाव भयो एकदम। पानी परिरहेछ, यसरी राखेको छु। पानी परेर सबैतिर छेकेर चल्ला एकदम गुटुगुटु परिसकेको छ। यिनीहरूलाई धपाउनु पर्ने हुन्छ। पहिले मैनालाई धपाउँछु। मैले चाहिँ धपाइसकेँ, सबै फिजाइसकेँ, सबै भिजेर म पनि लट्ठु भइरहेको छु पानीले भिजेर। यस्तै छ गाउँले जीवन। फेरि आगो निक्लेछ यहाँ, फेरि आगो फुक्नु पर्ने हुन्छ। ल गाइज, अब आगो फुक्छु फेरि रेस्ट। ल गाइज, छोटो मिठो भिडियो आजको मेरो यस्तै छ। अनि हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्छ होइन, हेरेर चाहिँ एकदम लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला है त गाइज। पानी पनि धेरै परेको छ, अब लाइन पनि जान्छ होला। मेरो खाना पनि पकाउनु पर्छ गाइज। ल हेर्नु नि, यहाँ तेल हालेको सबै यस्तै हो, पानी परेको होला, धुलो धुलो उड्छ। यो सबै खरानीहरू चुलायो है गाइज। ल आजलाई यति नै, अर्को भिडियो भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस्।